नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेशमा आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 97 करोडको बजेट आर्थिक मामिला मन्त्रालय टकराज गुरुङद्वारा प्रदेश सभामा प्रस्तुत। गण्डकी प्रदेशको बजेटमा तनहुँका विभिन्न योजना समेटियो। दमौली अस्पताललाई 50 शैया क्षमतामा स्तरोन्नति गर्न आवश्यक बजेट विनियोजन। व्यास नगरपालिका 1 स्थित मगर समाज सुधार समितिको सांस्कृतिक भवन उद्घाटन। कला संस्कृतिमा मगर समुदाय धनी रहेको पूर्वमन्त्री शंकर भण्डारीको भनाई। र आदिकवि भानुभक्त क्याम्पसमा गणितको शैक्षिक सामग्री निर्माण कार्यशाला, अध्ययनलाई सहज बनाउन कार्यक्रमले सहयोग पुग्ने जिसस तनहुँका प्रमुख शान्तिरमण वाग्लेको भनाई। अब समाचार विस्तारमा। गण्डकी प्रदेशले आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 97 करोड 85 लाख 75 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा झण्डै 45 करोड रुपियाँले कम हो। चालु वर्षका लागि सरकारले 33 अर्ब 42 करोड 72 लाख रुपियाँको बजेट विनियोजन गरेको थियो। आर्थिक मामिला मन्त्री टकराज गुरुङले शनिबार बजेट सार्वजनिक गर्दै चालुतर्फ 13 अर्ब 16 करोड 5 लाख 82 हजार अर्थात् 39.91% र पुँजीगततर्फ 19 अर्ब 51 करोड 79 लाख 93 हजार अर्थात् 59.19% विनियोजन गरेको जानकारी दिए। वित्तीय व्यवस्थापनतर्फ 3 करोड विनियोजन गरिएको छ। उक्त रकम मध्ये आगामी आर्थिक वर्षमा 1 करोड 76 लाख 11 हजार प्रतिशत सञ्चित कोषमाथि व्यवहार हुने अनुमान गरिएको छ। संघीय सरकारबाट वित्तीय समानीकरणतर्फ 7 अर्ब 63 करोड 88 लाख, राजस्व बाँडफाँडतर्फ 9 अर्ब 61 करोड 12 लाख, रोयल्टी बाँडफाँडबाट 48 करोड 10 लाख, सशर्त अनुदानतर्फ 3 अर्ब 10 करोड 11 लाख, समपूरक अनुदानतर्फ 1 करोड 19 लाख र विशेष अनुदानतर्फ 65 करोड 55 लाख रहेको छ। प्रदेशको राजस्व परिचालनबाट आन्तरिक राजस्व 5 अर्ब 17 करोड आम्दानी हुने अनुमान छ। साथै चालु आर्थिक वर्षमा खर्च भई अनुमानित मौजात 2 अर्ब 94 करोड उपयोग गरिनेछ। उक्त रकम पनि अपुग भएमा 1 अर्ब 70 करोड आन्तरिक ऋण लिने अर्थमन्त्री गुरुङले बताएका छन्। स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ चारवटै अनुदान, वित्तीय समानीकरण, समपूरक, सशर्त र विशेषमा 1 अर्ब 16 करोड रुपियाँ छुट्याइएको छ। गण्डकी प्रदेशले आर्थिक वर्ष 2081-82 को बजेटमा तनहुँका विभिन्न योजनालाई समेटेको छ। समेटिएका योजना मध्ये केही नयाँ छन् भने केही पुराना योजनालाई निरन्तरता दिएको छ। बजेट वक्तव्यका क्रममा गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले विशेषज्ञ र विशिष्टीकृत स्वास्थ्य सेवालाई विकास र विस्तार गर्न दमौली अस्पताललाई 50 शैया क्षमतामा स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको बजेट वक्तव्यमा उल्लेख गरेका छन्। साइक्लिङ मार्फत पर्यटन प्रवर्धन गर्न तनहुँका बन्दीपुरमा बजेट विनियोजन गरिएको छ। त्यस्तै औद्योगिक पूर्वाधारका रूपमा प्रादेशिक औद्योगिक क्षेत्र र औद्योगिक ग्रामको न्यूनतम भौतिक पूर्वाधार निर्माण गरी सञ्चालनमा ल्याइने बताइएको छ। तनहुँ र कास्कीको पुडीटारमा औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण गर्ने समेत बजेट विनियोजन गरेको गुरुङले बताएका छन्। मर्स्याङ्दी जलाधार क्षेत्रलाई विधिवत शहरको रूपमा विकास गर्न सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन गरिएको बताइएको छ। सेतीमाधि जलाधार क्षेत्रलाई औद्योगिक करिडोरको रूपमा विकास गर्न सम्भाव्यता अध्ययनका लागि आवश्यक बजेट विनियोजन गर्ने समेत प्रदेश आर्थिक मामिला मन्त्रीको बजेट वक्तव्यमा उल्लेख रहेको छ। प्रदेश सरकारको प्राथमिकतामा रहेको उत्तर दक्षिण सडक अन्तर्गतको भीमा डेढगाउँ, झ्यालबास चोरमारा, दुम्कीबास त्रिवेणी खण्ड, गण्डकी प्रदेशको तराई जोड्ने वैकल्पिक मार्ग बुद्धसिंह सडक निर्माण कार्यलाई विशेष प्राथमिकता दिएको बजेटमा उल्लेख छ। व्यास नगरपालिका 1 स्थित मगर समाज सुधार समितिको सांस्कृतिक भवन उद्घाटन गरिएको छ।
उक्त भवनको पूर्व मन्त्री एवं तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले शिलापत्र अनावरण गरी उद्घाटन गरे। पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य भण्डारीले तनहुँ जिल्लामा मगर समुदायको छुट्टै पहिचान भएको बताए। तनहुँमा कौराको सुरुवात भएको कारण पनि आफूलाई जिल्लावासी भन्दा गर्व लाग्ने गरेको भण्डारीको भनाइ छ। प्रजातन्त्र प्राप्तिका लागि मगर समुदायको महत्वपूर्ण भूमिका रहने भण्डारीले बताए। भवन बनाउनका लागि विभिन्न व्यक्तिले विभिन्न सहयोग गरेको भण्डारीको भनाइ छ। तनहुँको परिचय सांस्कृतिक रूपमा निकै महत्वपूर्ण भएको उनको भनाइ थियो।
देशभरि मात्रै नभई नेपालको एउटा सांस्कृतिक पहिचान बोकेको पहिचानको रूपमा अत्यन्त लोकप्रिय हाम्रो सांस्कृतिक धरोहर, हाम्रो कला र संस्कृति कौराको उत्पत्ति भएको जिल्ला तनहुँ र मगर समाज भनेर पनि हामी सम्झिने गर्छौँ। यसमा गर्व लाग्छ। त्यसकारण मलाई बडो आफ्नो गौरव महसुस पनि गरिरहेको छु। यो इतिहास हो, यो हाम्रो गर्व पनि हो र भविष्यको लागि पनि एउटा देशको यो जिल्लाको पहिचानको आधार पनि हो। यसमा हामी सबैले मगर समुदाय मात्रै होइन, सिङ्गो तनहुँवासीले आत्मगौरवको अनुभूति गरेका छौँ र गर्नुपर्ने हुन्छ।
मगर समाज सुधार समितिका अध्यक्ष पूर्णबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य ध्रुव वाग्लेले मगर समाज सुधार सांस्कृतिक भवन बनाउन धेरै मगर समुदायको योगदान रहेको बताए।
विभिन्न संस्थाहरू, हामी सबै साथीभाइहरू, हाम्रो नेतागणहरू समर्पित भएर लाग्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। पुनः साथीहरू, मलाई आज यति हृदयबाट खुसी भएको छ, हाम्रो सुबेदार खड्गको नेतृत्वको समितिले त्यस बेलामा यो भवनको शिलान्यास गरेर खाल्टो खनेर ढुङ्गा राखेर पूजा गर्ने बेलामा शिलान्यासको अवसर मलाई दिनुभएकोमा ती तमाम त्यस बेलाका सम्पूर्ण मगर साथीहरूलाई म हृदयबाट मेरो कृतज्ञता व्यक्त गर्न चाहन्छु।
जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले भवन निर्माणपछि मगर समुदायलाई मात्रै नभई सबैलाई कार्यक्रम गर्न सहयोग पुग्ने बताए।
हामीले महसुस गरेका छौँ, विभिन्न समारोहमा, कार्यक्रमहरूमा अन्यत्र भवन नपाइरहेको अवस्थामा यो भवन हामीले प्रयोग गर्न पाउँदाखेरि मगर दाजुभाइहरूको मात्रै होइन, यो हामी सबैको भवन हो भन्ने हामीले आत्म अनुभूति गरेका छौँ। त्यसका लागि म तपाईँहरूलाई फेरि पनि बधाई र धन्यवाद भन्न चाहन्छु। यो निर्माण गर्न धेरै हम्मे हम्मे परेको थियो, तैपनि तपाईँहरूले हरेक परिवारका सदस्यहरूले झन्डै 260 समूह घर परिवारका साथीहरूले आफूले सक्दो गच्छे अनुसार र आफूलाई लगाइएको भाग अनुसार दिएर यो आज सम्पन्न गराउनु भएको छ।
व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले सबैको साथ र सहयोगमा भवन निर्माण भएको बताए। मगर समुदायले आफ्नो कला संस्कृतिमा समेत विशेष ध्यान दिई कला संस्कृतिलाई जीवन्त राख्नुपर्ने बताए। उनले मगरको मौलिक पहिचानलाई सांस्कृतिक भवनमा प्रस्तुत गर्न सहयोग पुग्ने बताएका छन्। जग्गा खरिदसहित सम्पूर्ण खर्च गरी 3 करोडको लागतमा सांस्कृतिक भवनको निर्माण सम्पन्न भएको मगर समाज सुधार समितिका सचिव लीलबहादुर थापाले जानकारी दिए। भवन निर्माणमा सहयोग गर्ने विभिन्न व्यक्तिहरूलाई कार्यक्रममा सम्मान समेत गरिएको थियो। आदिकवि भानुभक्त क्याम्पसमा शनिबार गणितको शैक्षिक सामग्री निर्माण कार्यशाला गरिएको छ। कार्यशालाको क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष एवं जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले उद्घाटन गरेका छन्। क्याम्पसको शिक्षा शास्त्र विभाग र क्याम्पसमा गणित विषय अध्ययनरत विद्यार्थीहरूको साझा संस्था एबीसी गणित विद्यार्थी सर्कलको संयुक्त आयोजनामा भएको हो। कार्यक्रममा वाग्लेले नेपालका विश्वविद्यालय र क्याम्पसहरूमा गणित विषयको अध्ययन गर्ने विद्यार्थीहरूको घट्दो संख्याले गणित विषय शिक्षकको जनशक्तिको निकट भविष्यमा हुने चरम अभावलाई सम्बोधन गर्न सक्ने बताए। क्याम्पसले विद्यालय स्तरमा गणितको अध्ययनलाई सहज र गुणस्तरीय बनाउन आफ्ना विद्यार्थीहरूका माझ महत्वका साथ तालिमका कार्यक्रमहरू अगाडि ल्याउनु पर्ने वाग्लेको भनाइ थियो। आदिकवि भानुभक्त क्याम्पसले आफ्ना गणित विषयका विद्यार्थीहरूलाई आयोजना गरेको र भविष्यमा गर्ने यस्ता तालिमले भावी दिनहरूमा गणितका शिक्षक उत्पादन गर्ने र समुदायमा गणित विषयको अध्ययनमा आकर्षण थप्ने उनको भनाइ थियो।
क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष खरसिंह दराईले विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता अभिवृद्धिका लागि क्याम्पस सञ्चालक समितिले स्रोत व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताए। कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हर्कले र स्वतन्त्र विद्यार्थी युनियनका सचिव अनुप आलेले पनि भनाइराखेका थिए। कार्यशाला आयोजना गर्नुको उद्देश्य र औचित्यका बारेमा सहायक प्राध्यापक अनिल श्रेष्ठले स्पष्ट पारेका थिए। कार्यशालाको उद्घाटन कार्यक्रम क्याम्पसको शिक्षाशास्त्र विभागका प्रमुख सहायक प्राध्यापक गजेन्द्र पौडेलको अध्यक्षतामा भएको थियो। कार्यक्रममा अतिथि र सहभागीहरूलाई एबीसी गणित विद्यार्थी समाजका अध्यक्ष वर्षा गुरुङले स्वागत गरेकी थिइन्। कार्यक्रमको सहजीकरण सहायक प्राध्यापक गोपाल ढुङ्गानाले गरेका थिए। सो कार्यशालामा सहभागी विद्यार्थीहरूले विद्यालय स्तरमा कक्षागत रूपमा गणित विषय अध्ययन अध्यापनमा प्रयोग गरिने शैक्षिक सामग्रीहरूका किसिम र त्यसको निर्माणको विधि, ती सामग्रीहरूको उपयोगिता र त्यसको निर्माणमा प्रयोग हुने स्थानीय कच्चा पदार्थका बारेमा प्रयोगात्मक शैलीमा अवधारणा, ज्ञान र सिप सिकाइएको थियो। विद्यार्थीहरूले तयार गरेको शैक्षिक सामग्रीलाई आगामी दिनमा विद्यालय शिक्षामा उपयोग गर्ने विद्यालयहरूलाई उपलब्ध गराउने व्यवस्था क्याम्पसले मिलाउने भएको छ। हाल गण्डकी प्रदेशमा आधा दर्जन भन्दा पनि कम संख्याका क्याम्पसहरूमा 5 दर्जन भन्दा पनि कम विद्यार्थीहरू स्नातक तहमा गणित विषयको अध्ययन गर्दै आइरहेका छन्। क्याम्पसले विद्यार्थीहरूमा गणित विषयको अध्ययन अध्यापन सिपमा निखारता ल्याउन गणित विषयको शैक्षिक सामग्री निर्माणका लागि वर्षमा 4वटा यस्ता कार्यशालाहरू सञ्चालन गर्ने कार्यक्रम तय गरेको छ। यस कार्यशालाले स्नातक तहमा गणित विषय अध्ययनरत विद्यार्थीहरूलाई गणितका शैक्षिक सामग्रीको निर्माण र प्रयोगमा काबिल बनाउने लक्ष्य राखेको छ। कार्यशाला विद्यार्थी र क्याम्पसको संयुक्त लगानीमा सञ्चालन भएको हो। कार्यशालामा 45 जना विद्यार्थी र 5 जना गणित विषयका प्राध्यापकहरूको सहभागिता रहेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेशमा आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 97 करोडको बजेट आर्थिक मामिला मन्त्रालय टकराज गुरुङद्वारा प्रदेश सभामा प्रस्तुत। गण्डकी प्रदेशको बजेटमा तनहुँका विभिन्न योजना समेटियो। दमौली अस्पताललाई 50 शैया क्षमतामा स्तरोन्नति गर्न आवश्यक बजेट विनियोजन। व्यास नगरपालिका 1 स्थित मगर समाज सुधार समितिको सांस्कृतिक भवन उद्घाटन। कला संस्कृतिमा मगर समुदाय धनी रहेको पूर्वमन्त्री शंकर भण्डारीको भनाई। र आदिकवि भानुभक्त क्याम्पसमा गणितको शैक्षिक सामग्री निर्माण कार्यशाला अध्ययनलाई सहज बनाउन कार्यक्रमले सहयोग पुग्ने जिसस तनहुँका प्रमुख शान्ति रमण वाग्लेको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।